मजदुर कस्तो हुन्छ यिनलाई के थाहा, काम कसरी गर्नुपर्छ यिनलाई के थाहा, यिनीहरू ठगेर त्यो कलम चलाएर ठगेर आएकाहरूलाई के थाहा। यो गरिबीको कारण हो नि। गरिबी त्यहाँमाथि राज्यले दमन गरेको छ र राज्यले धेरै कुराहरू चाहिँ खाँदेको, यो गरिबीको पीडामाथि चाहिँ एकदम खाँदेको छ के। दिनभरि कमाएको पैसा बरु लुटेर जसरी हुन्छ त्यसलाई कारवाही गरेर पैसा थुपारेपछि त यिनीहरूले तलब खान पाए, भत्ता खान पाए, गाडी चढ्न पाए होइन। अब त्यो चिटकारे पैसाले यिनीहरूले अब सांसदहरूले रङ्गेउली मनाउने हो नि त्यो भाइको। यस्तै गऱ्यो भने यिनीहरूलाई पनि हामी जलाउँछौँ, यसै जलाउँछौँ। अब यिनीहरू कसो नबोल्नु, यो पुलिसले हेर्नु, यो सरकारले बोलीसम्म दमन गर्छ, बोल्ने मान्छेको पनि दमन गर्छ भनेर तपाईँहरूलाई भनेको छु।
त्यसरी नबोल्नुहोस्, त्यसरी बोल्नु हुँदैन। मानवीय संरचना।
झन् काम गरेर खानेलाई त यो सरकारले त यो मजदुर गरिबहरूको लागि झन् सहज बनाउनु पर्ने थिएन। देशका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सबै यी सबैको मिले महत्त्व, यिनीहरूको मिले महत्त्व नभइकन यो ट्राफिक नियमको ऊ हुन्छ भन्नुहोस् त? यिनीहरू सबै मिलेर बनाएको होइन यो।
नमस्ते, स्वागत छ।
नमस्कार सम्पूर्ण मिडिया, ठिकै छ सर।
सन्चै हुनुहुन्छ? हिजो मात्रै एकजना युवा जो स्वरोजगार गर्नुहुन्थ्यो, राज्यले 100 दिन राज्य चलाएको, सरकार चलाएको दिनमा हामीले रोजगार दिन्छौँ भनेर बिगुल फुक्ने नेताहरूले सरकार चलाएको 100 दिन बढी भयो, तर पनि ती युवाले रोजगार पाएका थिएनन्। स्वरोजगार गर्दै गर्दाखेरि पनि उनले आत्मदाह गर्ने प्रयास गरे, अन्तत उनी यो धरती छोडे भन्ने खबर आएको छ। यो विषयलाई कसरी लिनु भएको छ तपाईँहरू?
सर्वप्रथम त मैले यो विषयलाई बार बार तपाईँहरूलाई पहिलेदेखि नै भनिरहेको छु, यो सरकारले केही पनि गर्दैन। तपाईँहरूलाई हरेक मिडियामा मैले भनेको छु, यो यिनीहरूको भोट बैंक हो, भोट माग्ने तरिका हो, भोट माग्ने स्टाइल हो यिनीहरूको। भनेको यिनीहरूले स्टन्ट गरेर यिनीहरूले युवाहरूलाई आफूतिर आकर्षण गरेर युवाहरूलाई पछि लात हान्ने यिनीहरूले गर्छ भनेर तपाईँहरूको प्रत्येक मिडियामा बोलेको छु होइन। आज नभन्दै त्यही भएको होइन, आज होइन, आज तत्कालै तपाईँहरूले यस्ता घटना देख्नुभयो भन्नु ल, भन्नुहोस् तपाईँले होल्डिङ तपाईँलाई भने सुकुम्बासी सुन्नु न, किन घटेनन्?
तर केही त घट्न खोज्दै हुन्थ्यो है सर, अब आरोप पनि नलगाइहाल्नु। तर यस्ता घटना, यो घटनाहरू पहिला नघटेका त होइनन् नि।
पहिले एकचोटि त्यहाँ के आचार्य भाइले संसद भवनमा त्यसो गर्दाखेरि यी राजसभाका सांसदहरूले कति आन्दोलन गरे, कति मिडियामा ट्रायल गरे, कति लेखे, कति भने सरकार त्यतिर प्रचण्डलाई कति गाली गरे। आज यो बालेन सरकार हुँदाखेरि दिन डाँडै आत्महत्या गरे मान्छेले। यो के यो गरिबीको कारण हो नि। गरिबी त्यहाँमाथि राज्यले दमन गरेको छ र राज्यले धेरै कुराहरू चाहिँ खाँदेको, यो गरिबीको पीडामाथि चाहिँ एकदम खाँदेको छ के यो। अब त्यो
भनेपछि राज्यले ल्याएको नयाँ कानुन अथवा यो फाइन सम्बन्धी कारणले गर्दाखेरि युवाले आत्मदाह गरेका हुन् त।
अनि किन गरेन त? जब गरेर खाने एउटा पठाउ चलाएर खाने भाइले त्यो दिनमा लगभग लगभग 500 हजार कमाएर चाहिँ हिँडेर आफ्नो परिवार पालेको व्यक्तिले अब त्यो 10,000 तिर्न कहिले सक्थ्यो र?
ती युवा त जेनजी आन्दोलनमा अग्रपङ्क्तिमा उभिएका युवा पनि त रहेछन्।
अनि त्यहाँबाट त्यो व्हिलचेयर अनि हजुर
ती युवा जसले आत्मदाह गरेर आज यो संसार छोडे, उनले त जेनजी युवा, जेनजी आन्दोलनमा अग्रपङ्क्तिमा उभिएर
हजुर अग्रपन्थीमा उभिएर यही बालेन सरकारलाई साथ सपोर्ट दिएको होइन। अनि त्यही मान्छेले आज आत्मदाह गर्नुपर्ने दिन कसरी आयो? उसले कसरी आफूले आफूलाई आगो लाए? किन यो सरकारले गरेर खान दिँदैन? मैले तपाईँहरूलाई भनेको छु, प्रत्येकचोटि भनेको छु, यो सरकारले बोलीसम्म दमन गर्छ, बोल्ने मान्छेको पनि दमन गर्छ भनेर तपाईँहरूलाई भनेको छु। झन् काम गरेर खानेलाई त यो सरकारले त यो मजदुर गरिबहरूको लागि झन् सहज बनाउनु पर्ने थिएन। यो अहिले जुन सरकारले ल्याएको विधेयक जुन छ, यो उसको यो ट्राफिक, यसमा त झन् फाइन सम्बन्धी विधेयक ल्याएको छ।
ट्राफिक फाइन सम्बन्धी, जरिवाना सम्बन्धी
यो त झन् गरिबको लागि हो किन? तपाईँ हामी जस्तोको लागि हो किन? धनीले यो यस्तो पठाउ गरेर खान्छन्, धनीले कहाँ यसरी बाटोमा दिनदिनै यो बाइकमा हिँड्छन्? हिँड्दैनन् नि। गरिब दुखी काम गर्ने मजदुरहरूले गर्ने हो नि त होइन। अनि त्यस्ताको लागि विधेयक ल्याएको होइन यो सरकारले। अनि त्यो को मर्छन् त त्यहाँ? धनी गएर मर्छन्? मर्दैनन् नि। धनीले त पैसा तिर्न सक्छन् नि। त्यस्तो कानुन गाडीलाई मात्र राख्नु न, यो बाइक चलाउनेहरू, यो पठाउ गरेर खानेहरूलाई यस्तो कानुन ल्याएर हुन्छ? बाइकमा यस्तो ल्याएपछि मान्छेले जसले पनि त आत्मदाह गर्छ। हेर्दै जानुहोस्, यो त एउटा उदाहरण हो। यहाँ कति युवाहरू यसरी मर्छन् तपाईँहरूले हेरिरहनु भएको छ। योभन्दा अगाडि पनि धेरै युवाहरूले आत्मदाह गरेका थिए, यो हामीले देखेकै छौँ। त्यतिखेर हामीले कत्रो खरो विरोध गरेका थियौँ। आज यिनीहरूको बारेमा बोल्नु नहुने? आज यिनीहरू जे पनि गर्न पाउने, राज्यले दमन गर्न पाउने, यो दमन हो राज्यको। र यी अहिले तपाईँले हेर्नुहुन्छ भने हिजो त्यतिखेरका जति त्यहाँ संसद भवनमा एउटा के आचार्य भन्ने युवा मरेका थिए नि, त्यतिखेर जति बोलेका थिए नि, जतिले त्यो सरकारलाई गाली गरेका थिए, ती सबै अहिले यी सांसद छन्। यी देश चलाएर आएका देशद्रोहीहरू सांसद छन्।
सामाजिक
सुन्नु,
सञ्जालमा हिजो प्रेम आचार्यहरूले
आज सुन्नु न, उसको बारेमा पत्रकारहरूले सोद्धा भाग्छन्। भागेका पत्रकारहरूको म भिडियो देखा भने पनि देखाउँछु, भागेका छन् तिनीहरू।
र पुलिस सुन्नुहोस्, त्यहाँ सोद्धाखेरि के भयो, के कारणले भयो भन्दाखेरि सुरसुर भागेका छन्, थाहा पाइन भनेका छन्। यो रन्जु दर्शना भन्नेले झन् हामीले त एक दुईवटा मिडियाबाट थाहा पायौँ भन्छन्, लाज हुँदैन यिनीहरूलाई? यिनीहरूको एरियामा भएको होइन, यिनीहरूले थाहा पाउँदैनन्। यिनीहरूलाई पनि अब त्यही अवस्था ल्याउनुहोस्, यिनीहरूलाई पनि डराउनुपर्छ अनि थाहा हुन्छ। यी सांसदहरूलाई एक एक गरी डराउनुपर्छ अनि थाहा हुन्छ।
यति अराजक चाहिँ नहुनुहोस् है अमितजी, आफूलाई सम्हाल्नु,
होइन, अराजक होइन, हेर्नुहोस् हेर्नुहोस्, हामी जनता र हामी गरिब दुखीलाई यिनीहरूले यस्तै गरे भने यिनीहरूलाई पनि हामी जलाउँछौँ, यसै जलाउँछौँ। अब यिनीहरू कसो नबोल्नु, यो पुलिसले हेर्नु, यो मानवीय संवेदना, यो पुलिस हो कि अपराधी हो त?
त्यसरी नबोल्नुहोस्, त्यसरी बोल्नु हुँदैन। मानवीय संरचना माथि त्यसरी गर्नु प्राण
यी अपराधी हुन् कि पुलिस हुन्? यो जलेर मर्न आँटेको मान्छेलाई यसरी पुलिसले अपराधी जसरी घिसारेर लाने हो, यही हुन्छ? यसरी लगिन्छ? डढेको मान्छेलाई यसरी घिसारेर ठेलेर लगिन्छ? यो अपराधी हो, यो कैदी हो, यो मान्छे कैदी हो। एउटा सरकारसँग दमकल ऊ थिएन, एम्बुलेन्स थिएन, त्यहाँ कुनै गाडी ट्याक्सी केही रोक्न सक्दैन थियो पुलिसले, अनि यत्तिकै लाने हो, यसरी ठेलेर लाने, यही हो मानवता? यो मानव अधिकारहरू वादीहरू कहाँ छन्? यिनीहरूले के हेरेर बसेका छन्? ठुलो कुरा दिएर हुन्छ? मानव अधिकारहरू कहाँ छन्? यिनीहरू तुरुन्तले यिनीहरूले कारवाही गर्नुपर्छ यो सरकारलाई। यो सरकारको गल्ती हो। यो सधैँभरि गरिबलाई जहिले पनि गरिब बनाउने यही सरकार हो। त्यहाँमाथि पनि हामीले युवा
हिजो अस्ति तपाईँ हामीहरू पनि थियौँ नि, यो पुरानाले केही गर्न सक्दैन, न परिवर्तन नहुने भयो, नयाँ ल्याउनुपर्छ भन्ने तपाईँ हामी होइन।
परिवर्तन गरे त यसरी दिन ढाडै युवाहरूले अब आगो लाउँदै मर्न थालेपछि, आत्महत्या गरेपछि अनि परिवर्तन भएन, यिनीहरूको परिवर्तन दिए त हो नि।
त्यही त अमितजी, हिजो पुरानालाई केही गर्न सकेनन्, पुरानाहरूलेबाट देश बर्बादी हुन लाग्यो भन्दै नयाँ खोजेका त तपाईँ हामी हो नि त, नयाँले केही गर्छन् भन्ने कुरा त
गरे त मैले भने त राम्रै काम गरिरहेको छन् दिनदिनै। सुकुम्बासीहरूलाई उठाइदिए, कलिला विद्यार्थीहरूको स्कुल पढिरहेका विद्यार्थीहरूको स्कुल विहीन बनाइदिए, घरबार विहीन बनाइदिए, कतिले आत्महत्या गरेर मरे, झुन्डेर मरे, होल्डिङ सेन्टरमा मरिरहेछन्, खाना नपाएर मरिरहेछन्। हुँदा हुँदा एउटा काम सयौँ युवाहरूलाई रोजगार विदेशको कुना कुनाबाट भित्ता भित्ताबाट खोजेर ल्याउँछु भन्ने यी ठग, यो सभापति यो रवि लामिछाने कहाँ छ? के हेरेर बसेको छ?
कसरी तपाईँ ठग भन्नु,
त्यसले होइन, त्यही फटाले होइन, यहाँनिर युवाहरूलाई ल्याउँछु भन्ने आश देखाएको होइन।
तपाईँ हेर्नुहोस् न सर, हामी यो बन्द है, अन्तर्वार्ता दिनुहोस् है सर, प्लिज अगाडि नबढ्नुहोस्, त्योभन्दा बढी नबढ्नुहोस्।
के त्यो फटाले होइन, त्यही फटाले होइन, कस्तो अगाडि नबढ्नु, त्यो फटाले भनेको होइन। विदेशबाट युवाहरूलाई ल्याएर रोजगार दिन्छु भने आज सुन्नुहोस्, आज यी आफ्नो देशमा आफैले दुःख गरेर खाएका युवाहरू मरिरहँदा यिनीहरू के हेरेर बस्छन्?
तपाईँ किन अराजक बन्नुहुन्छ भने
यिनीहरूको कारणले मरेको होइन। योभन्दा अगाडि सरकारले त यति त ज्यादती गरेको पनि थिएन होला सायद। यसलाई कसले कसरी तिर्न सक्छ एउटा पठाउ गरेर खाने युवाले? त्यो उनीहरूलाई त बाध्यता हुन्छ, परिस्थिति हुन्छ, बाटोमा गुड्दा कहिले चाँडो पुगाउनु पर्ने हुन्छ, प्यासेन्जर लिएर कहाँ पुग्नुपर्ने हुन्छ, अर्जेन्ट हुन्छ, इमर्जेन्सी हुन्छ, त्यस्तो बेलामा अलिकता क्रस होला, लाइन क्रस होला, केही होला, अनि 10,000 20,000 तिर्न सक्छन्? हैसियत छ? अनि यिनीहरूले होइन ती गरिबलाई मार्ने, अनि यिनीहरूले हामी जस्ता गरिबलाई मारेर अनि तीबाट उठाएको पैसाले अब त्यो 10,000 उठा पैसाले यिनीहरूले सिंहदरबार रङ्गोली मनाउने होला नि त, होइन? त्यो हुइलक लगाएपछि त पैसा तिर्नु पर्यो, चिट काटा होइन, अब त्यो चिट काटेको पैसाले यिनीहरूले अब सांसदहरूले रङ्गोली मनाउने हो नि त्यो भाइको पैसाले। आज उसको दाइ पैसा नभएर उपचारको लागि हेर्नुहोस् कसरी रुँदै आएको छ। त्योमाथि 150 कति पठाउला तिरे 20 रुपियाँ 25 रुपियाँ छ भनेर रोइरहेको अवस्था छ। कहाँ छ सरकार? बालेनले के बोल्यो? रविले के बोल्यो? यही हो हाम्रो देशमा न्याय? यही हो युवालाई गर्ने? युवा हामी चाहिँ युवा चाहिन्छ, युवा चाहिन्छ भन्ने, अनि युवा प्रधानमन्त्री सबै युवा सांसद जति सबै युवा आउँदाखेरि यही हुन्छ देशमा, यस्तै हो, सधैँभरि हामीले यसरी बस्नुपर्ने हो। यी सांसदहरू बोल्न डराउँछन्, ताली बजाउन गएकाहरू के बोल्नु त हुन त यिनीहरूको हैसियत के छ त्यहाँ पार्लियामेन्टमा बोल्ने, प्रधानमन्त्रीसँग प्रश्न गर्ने यिनीहरूको हैसियतै के छ यी सांसदहरूको? यी हैसियतविहीन सांसदहरू सबै, सबै हैसियतविहीन सांसद, यिनीहरूको के त्यो खगेन्द्र चोरको त डाका कुरै नगर्नु न, त्यो डाकाले त कस्तो कुरा गर्नुहुन्छ, त्यो डाका हो, त्यो फटा कस्तो कस्तो त्यो फटा खोइ आज, खोइ त्यो फटा आज बाटोमा खोइ।
हिजो मात्रै सांसद, हिजो सदनभित्र खगेन्द्र कुमार, त्यसरी नबोल्नुहोस् एउटा होइन, एउटा तपाईँले आवाज उठाउन चाहनुहुन्छ मुख छोडेर चाहिँ नबोल्नुहोस् है।
हिजो त उहाँ के सिन्धुलीमा एउटा जेलभित्र मऱ्यो भनेर त डिएसपीलाई धम्की दिएको थियो त, आज यहाँ दिनु पर्यो नि सही ठाउँमा, त सही ठाउँमा दिनु पर्यो नि। एउटा युवाले अगाडि आएर चाहिँ त्यसरी आत्मदाह गरिरहेछन्, पेट्रोल खनाएर मरिरहेछन्, त्यहाँमाथि डरिरहेछन्, आमा आमा भनिरहेछन्, त्यहाँ सबै तिनीहरू चाहिँ वरिपरि बसेर क्यामेराले भिडियो बनाछन्। यी अपराधीहरूले तिनलाई तत्काल लगेको भए हुँदैन थियो। पुलिस कति अपराधी हो हेर्नुहोस्, पुलिसले घिसारेर ठेलेर लगेको छ। तपाईँलाई मैले भिडियो देखाएँ। यस्तै हुन्छ पुलिस प्रशासनले गर्ने यही हो।
पुलिसको दमन होइन, ट्राफिकले उलाउने।
भन्ने बेलामा त्यहाँ एम्बुलेन्स पनि आएन होला, त्यहाँ सबै थिएन होला।
कस्तो आयो नि काठमाडौँ जस्तो ठाउँमा, यी अगाडि सिंहदरबारको अगाडि मुटु बाटोमा, मुटुमा आउँदैन, एम्बुलेन्स हुँदैन, बोकेर लान सकिँदैन, एउटा ट्याक्सी रोकिन्छ भने घिसारेर लानु, त्यत्रो टाइम लस भएन। त्यो टाइममा सही उपचार भइदिए बाँच्दैन त्यो मान्छे। यस्तै हुन्छ। यो राज्यको दमन होइन, सबै युवालाई यसरी नै सिद्ध्याउन खोजे हो। खबरदार, अब पनि एउटा युवाले त्यसो गरेर यो सरकार चाहिँ अब ढाल्नै पर्छ, यो सरकार ढल्छ होइन नि?
सरकार ढालेर नै समस्या समाधान हुन्छ त
हुन्छ, हुँदो रहेछ नि त, नभएदेखि किन जलाएको त देश? त्यही देश जलाउ किन यही अहिलेका सांसद फटाहरूले देश जलाउन उकासेर ल्याएका?
कसले जलायो? देश कसले जलायो? कसरी भन्नुहुन्छ तपाईँ उहाँ?
हामी सबै होइन गएको,
कसरी भन्नुहुन्छ उनीहरूले पनि जलाए भनेर?
कसरी यिनीहरू नै फटा देखाउँदैन। मानव अधिकार आयोगले दिएको छैन प्रतिवेदन, तपाईँहरू पढ्नुहुन्न?
खरि कार्की आएको त भनेन त।
कार्की आयोग त फटा हो नि त, त्यही मिलेर कार्की आयोग नै अनि चोर, त्यो चोर चोर फटा कार्की। त्यसै कसरी पढ्ने?
तपाईँ त्यस्तो मुख छोडेर बोल्न सक्नु भयो? योभन्दा पहिला त बोल्नुहुन्न थियो, के हो?
त्यो सुन्नु न, त्यो फटाले त्यो किन आक्रोश हुँदैन?
आक्रोशमा आउनु भयो, आवेगमा आउनु भयो? अलिकति संयमताहरू है,
यतिखेर त अगाडि भएको भएदेखि जान थियो तिनीहरूलाई। हामीले अहिले भेट्न पाउने भए, ती पुलिसहरूलाई भेट्न पाउने भए, जसले ठेलेर लगेको छ, कसरी अराजक भयो?
अराजक नहुनुहोस् है।
किन अराजक?
अमित कृपया
त्यो हाम्रो भाइ होइन, त्यो मर्ने हाम्रो दाजुभाइ होइनन्, कसैको छोरा होइन, कसैको बुढा होइन, कसैको भाइ होइन, कसैको परिवार होइन। यही प्रधानमन्त्रीहरूकै जस्तो परिवार होइन ती, एक सहकारी ठगहरूको जस्तो परिवार होइन ती। उनीहरू गरिबले सधैँ अन्यायमै बाँच्नुपर्ने हो, गरिबको बोलिदिने कोही हुँदैन भनेर हेप्ने हो। दुई चार दिन सडक तताउँछन्, त्यस पछाडि केही गर्दैनन् भन्ने हो, यही दिएर हेप्ने हो।
भनेपछि तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ?
उत्रिन्छौँ अब हामी आन्दोलन उत्रिन्छौँ, अब आन्दोलनमा उत्रिन्छौँ।
देशमा शान्ति कहिले नपाइने भयो भने त, शान्तिको साथ नेपाली फेर्न नपाउने भए
यस्ता फटा यी कुनै पनि राम्रा छैनन् अहिलेका यी सांसदहरू, कुनै पनि, सबै फटा, चोर, डाका, तस्कर, देश चलाउने धेरै धेरै राम्रो।
के त अब अमित पल राम्रो हुने हो त? अमित पल राम्रो हो त?
हामीसँग के छ अहिलेसम्म ल भन्नु त तपाईँले? हामीले के गल्ती गरेका छौँ? हामीले देश जलाएको छौँ, मान्छे मारेका छौँ, देख्नु भएको छ? केही गल्ती गरेको देखाएको छ?
के थाहा, त्यो पनि गर्नु भएको छ कि हामीले? तपाईँ हामी सिसी क्यामेरा त होइनौँ नि।
खोज्नु न, खोज्नु न,
तपाईँको हरेक घन्टा हरेक समय तपाईँको
खोज्नु न तपाईँ, मैले कसलाई मारेँ, कसको छोरी बलात्कार गरेँ, कसलाई के गरेँ, देखाउनुहोस् तपाईँको क्यामेराबाट हेरौँ। होइन भनेदेखि अब यो चाहिँ भएन, हेर्नुहोस् यो अति भयो। यो सरकारले धेरै धेरै दमन गरिसक्यो। चाहिने नचाहिने नहुने नहुने ल्याएर चाहिँ दुनियाँ कार्यक्रम ल्याएर मान्छेलाई जहाँबाट नि गरिब मार्ने, जहाँबाट नि गरिब मारेछ, जहाँबाट नि गरिब मारेछ, उचाल्न दिँदैन, उछलिन दिँदैन, माथि चढ्न दिँदैन। रोजगारको नाममा सबैलाई बेरोजगार बनाएको छ। युवाहरूलाई रोक्ने भनेर चाहिँ विदेशका भित्ता भित्ताबाट ल्याउँछ, सहकारी ठग आफै भित्तामा पुगिरहेछ। अनि यस्ताको विश्वास गरेर हामी पछि लाग्दिएका छौँ। कति दिन लाग्ने हामी? जसको उनीहरूकै पछि लागेर हिँडेकाहरूको आज सडकमा मृत्यु भइरहेछ, त्यो पनि पेट्रोल खनाएर। कस्तो विडम्बना यो! कहाँ छौँ हामी? देश कहाँ जाँदैछ? तपाईँ हामीले सोच्नु पर्दैन अब? सधैँभरि यही युवा प्रधानमन्त्री, युवाहरू सांसद भनेर तपाईँहरू मिडियाहरू पनि पछि लागेर हुन्छ? सत्यको लागि बोल्नु पर्दैन अब? अति भएन? यो सरकारले अति गरेन? कुरा गर्नुहुन्छ।
आत्मा अघि गणेश नेपालीले उनको दाईलाई भनेका थिए, दाई मेरो गल्ती छैन है, भात पकाएर पर्खिरहेका थिए मदन, फर्केनन् गणेश भन्ने कुरा यतिखेर समाचार बनिराखेको छ।
अनि यो यिनीहरूका नेताहरूको छोरालाई, नेताहरूको छोरीलाई, नेताहरूको बाबुआमालाई पर्नुपर्ने के? यिनीहरूका बाबा यसरी नै मर्नुपर्ने, अनि थाहा हुन्थ्यो पीडा के हो भनेर, गरिबीको पीडा के हो, खान नपाउँदाको पीडा के हो, परिवारको माया के हो। यिनीहरूलाई के थाहा? यिनीहरू सब परिवार परिवारसँग छोडेर धन सम्पत्ति कमाएर मोज गरेर मस्ती गरेर आफ्नो स्वास्नी छोरछोरी चेपेर हिँडेर चाहिँ राजनीति गरेर बसेकाहरूलाई, यी चोर फटाहरूलाई के थाहा? यिनी कुन चाहिँ सांसद त्यहाँ गरिब छ भन्नु त? सबैजना अरबौँ अरबौँ सम्पत्ति भएका ठग फटा चोरहरू छन्, तस्करीहरू छन्। यिनीहरूको हैसियत त त्यहाँ छ। यिनीहरूलाई गरिबीको पीडा के थाहा? गरिब के हो यिनीलाई के थाहा? मजदुर कस्तो हुन्छ यिनीलाई के थाहा? काम कसरी गर्नुपर्छ यिनीलाई के थाहा? यिनीहरू ठगेर त्यो कलम चलाएर ठगेर आएकाहरूलाई के थाहा? सडकमा गुडेर कमाउनुको पीडा यी फटाहरूलाई के थाहा? सडकमा दिनभरि गुडेर एक छाक टार्नेको पीडा यिनीहरूलाई के थाहा? थाहा छ? थाहा छैन भनेपछि यिनीहरूले तिनीहरूको रोजीरोटी खोसेर तिनीहरूलाई आज मर्न बाध्य बनाए। 15-20 दिन काम गरेको पैसा एकचोटि सानो गल्तीले गर्दाखेरि चाहिँ यिनीहरूलाई आज यो ठाउँसम्म पुर्याउने बाध्यता बनाउने यिनै अहिलेका सांसदहरू होइनन्, यिनीहरूले ल्याएका होइनन् यो नियम।
तर राज्यको लागि भोलि यो नियम कानुन पनि
के को राज्यको लागि यो बढी पैसा फाइन तिराएर चाहिँ राज्य सही ठाउँमा आउँछ?
कतिपय राष्ट्रहरू त ट्राफिक फाइन पनि त चलेका छन्।
यिनीहरूले यी दलालहरूले यही गरिबको पैसा उठाएर यिनीहरूले आफ्नो भत्ता खानलाई यिनीहरूले गरेका यी चोरहरूको नीति हो।
अब भनौँ त हामीले दोष त देखाइहाल्छौँ।
कस्तो दोष देखाउँछ? यी भत्ता खानलाई यी चोरहरूले गरेको रणनीति हो यो। यो सरकारको रणनीति हो यो चोरहरूको। देश टाँट पल्ट्या छ, पैसा छैन, त्यो मजदुरले दिनभरि कमाएको पैसा बरु लुटेर जसरी हुन्छ त्यसलाई कारवाही गरेर पैसा थुपारेपछि त यिनीहरूले तलब खान पाए, भत्ता खान पाए, गाडी चढ्न पाए, चिल्ला गाडी चढ्न पाए, फर्काउन पाए, दादागिरी गर्न पाए, गुन्डागर्दी गर्न पाए, यिनका छोराछोरी स्वास्नीलाई सहल महलमा राख्न पाए। त्यही होइन कुरा गर्न चाहिँ
अब यहाँनिर नागरिक न्युजले एउटा समाचार पनि भर्खरै राखेको छ 37 मिनट अगाडि। उसले के लेखेको छ भन्दाखेरि प्रत्यक्षदर्शीहरू भन्छन् सामान्य विवादमा प्रहरीले पिटेपछि गणेशले पेट्रोल छर्किए भनेर भनेको छ।
सिसी क्यामेरा होला नि त, त्यो फुटेज पनि निकाल्नुपर्छ र प्रत्यक्षदर्शी तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले सबैले सहयोग पनि गरिदिनुपर्छ। किनभने यदि यो हो भने त्यो प्रहरी, त्यो प्रशासन र त्यो सबैलाई कारवाही हुनुपर्छ। र हिजो केपी ओलीले एकजना हिजो केपी ओली सरकारमा हुँदाखेरि मान्छे मर्दाखेरि, जति भाइ बहिनीहरू मर्दाखेरि उनीहरूले राजीनामा दिए गृहमन्त्रीले, गृहमन्त्री रमेश लेखक हुँदा यो गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ अब त्यही नैतिकताको आधारमा। र यहाँको अहिलेको डिआइजी को हुनुहुन्छ दानबहादुर कार्की, उहाँले पनि राजीनामा दिनुपर्छ। उहाँले पनि त राजीनामा दिनु, उहाँले पनि त नियन्त्रण गर्न सक्नु भएको छैन नि। नियन्त्रण गर्न सके भएदेखि त यस्तो हुँदैन थियो होला। उहाँले त्यहाँ पुलिस प्रशासनहरूलाई यति निर्देशन दिन सक्नु भएको थिएन होला, गृहमन्त्रीले सक्नु भएन नि त, उहाँकै कारणले मरेका हुन् यी सबै, उहाँहरूले नियम ल्याएको हो नि त यो सबै।
गृहमन्त्री त रातभर उपचारको लागि खटिराखेका छन्, अहोरात्र खटिराखेका छन्।
त्यस्ता हेर्नुहोस्, सुन्नु न, त्यो त्यस्ता यो यस्ता यो बकम पुस्ने कुरा नगर्नुहोस् के, जसले मान्छे मार्छ नि त्यही पछि लाग्छ, हो यस्तो भयो यस्तो भयो, कहाँ के भएछ है भनेर पछि खोज्दै जाँदा त्यही मान्छे पर्छ के, होइन? त्यस्तै हुन् हाम्रा देशका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सबै, यी सबैको मिले महत्त्व, यिनीहरूको मिले महत्त्व नभइकन यो ट्राफिक नियमको ऊ हुन्छ भन्नुहोस् त? यिनीहरू सबै मिलेर बनाएको होइन यो नियम, अनि यो सबैको दोषी हुँदैनन् यसमा। आज एउटा होनहार युवाले ज्यान गुमायो, होनहार युवाले यो जिन्दगी आफूलाई उ गर्यो भनेपछि के हुन्छ यो? यसको नतिजा के हुन्छ त? अब त्यही 2-4 लाख पैसा दिएको भरमा उनले उनको बुढीले श्रीमान पाउँछिन्, उनको छोराछोरीले बाबामा बाउ पाउँछ, उसको छोरीले बाउ पाउँछिन्, उसको आमाले छोरा पाउनुहुन्छ। पैसा दिन्छु, यो सरकारले उपचार गरिदिन्छु भनेर हुन्छ? पहिले मर्न बाध्य बनाउने, मरेपछि पैसा दिने भन्न पाइन्छ?
तर अचम्म कुरा के छ,
उनीहरूलाई उनीहरूका छोराछोरी मरुन् न त, हामी पैसा दिन्छौँ उठाएर, अरबौँ दिन्छौँ ल, यिनीहरूका छोराछोरी मारुन् त, हामी दिन्छौँ, हामी जनताले उठाएर दिन्छौँ।
किन त्यस्तो बोल्नुहुन्छ तपाईँ? किन त्यस्तो बोल्नुहुन्छ?
किनभने हाम्रा छोराछोरी हामी गरिब मर्दाखेरि चाहिँ 2-4 लाख दिएर यिनीहरूले समस्या समाधान गर्न खोज्ने, यिनीहरूका छोराछोरी मर्दा हामी अरबौँ दिन्छौँ ल, हामी दिन्छौँ, उठाएर दिन्छौँ ल, मरुन् यिनीहरूका छोराछोरी यसरी मरुन् त ल।
तपाईँले अलिकति संयमता अप्नाउनु भएन, बोल्नु नहुने हो क्या?
कुरा कसरी संयमता, कसरी कस्तो हामीलाई सुन्नु न, नाइ नाइ सुन्नु न, नलिन्न तपाईँहरूले, नले केही हुँदैन हामीलाई।
तपाईँ राम्रोसँग बोल्नुहुन्छ, ठिक छ, हामी इन्टरभ्यू लिन्छौँ, नत्र हामी लिँदैनौँ भाइ।
हामीलाई के हुन्छ, हामी त जनताको आवाज बोलेको मान्छे हो, हामीलाई केही फरक पर्दैन।
जनताको आवाज बोल्नुहोस्, हामी ठाउँ दिन्छौँ, तर अराजक गरेर नबोलिदिनुहोस्।
होइन जनता तपाईँहरूलाई सरकारलाई राम्रो बोलेदेखि तपाईँहरू खुसी, फटालाई फटा भन्न नपाउने,
त्यसो होइन, त्यसो होइन, बोल्ने तरिका हुन्छ क्या, बोल्ने तरिका हुन्छ। उनका छोराछोरी मार्छौँ, उनीहरूको डाका हाल्छौँ, त्यसरी बोल्नु भएन नि त।
किन मार्छु भनेर त्यसै गरी मरौँ न, हामी तिर्छौँ नि, हामी पनि तिर्छौँ, अरबौँ तिर्दिन्छौँ।
कोही व्यक्ति सार्वजनिक तौरमा धारण गरेर सार्वजनिक कुराहरू, सार्वजनिक व्यक्ति हो, सार्वजनिक कुराहरू बोल्नु पाइँदैन र सिधै व्यक्तिको तुलना गर्न पाइँदैन नि त।
कुरा गर्नु त कस्तो सार्वजनिक कुराहरू, हाम्रो गरिबको छोराछोरी मर्दाखेरि चाहिँ राज्यले व्यवस्था गर्छ अरे, राज्यले व्यवस्था गरेर अब छोरा आउँछ? यिनीहरूले पहिले यही कुरा भनेका होइनन्। हिजो केपी ओली सरकारमा हुँदाखेरि ती 70 जना मर्दाखेरि यिनीहरूले के भनेका भन्नुहोस् त, के भने? सिंहदरबार फेरि पनि बनाउन सकिन्छ, ती मरेका मान्छे फर्काउन सकिन्छ, ती युवा फर्काउन सकिन्छ, तिनको परिवारलाई हामीले राहत दिएर तिनीहरू खुसी हुन सक्छन् कहिले? उनीहरूले आफ्नो सन्तान बिर्सिन सक्छन् भन्ने यिनै होइनन्। त्यही सेन्ट्रिसबाट लिएर यहाँ आएका होइनन् यिनीहरू। आज यो सरकारले चाहिँ अहिले मरेको विक भाइलाई चाहिँ 2-4 लाख पैसा दिएर चाहिँ ती आमाले छोरा पाउँछिन्, ती श्रीमतीले बुढो पाउँछिन्, त्यो बच्चाले बाबा पाउँछ। हामीले अब होनहार गुमाएको युवा पाउँछौँ? उनले पनि राजीनामा दिनुपर्छ। अब सबै प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैले राजीनामा दिनुपर्छ, किन उनीहरूको कारणले धेरै मान्छे मरिसके यहाँ।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न म। यो सरकार एकदम फटा सरकार हो, यो फ्रड सरकार हो, यो चिट सरकार हो। योबाट देश बन्दैन, योबाट देशलाई जोगाउँ, सबै सचेत नागरिकहरू लागौँ। अब यो दिनदिनै यसरी नै आज एउटा मर्दैछन्, भोलि अर्को मर्छन्, यिनीहरूबाट केही हुँदा पनि हुँदैन। यो फटा सरकारबाट केही पनि हुँदैन।
भन्ने कन्फर्म छ। यिनीहरूबाट केही पनि हुनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरूले अब विचार गर्नुपर्ने कुरा आयो, युवालाई मात्रै भन्ने कुरा हुँदैन, सचेत बुझ्ने राम्रो मान्छेलाई ल्याएर अब राख्नुपर्छ र देश विकास गर्ने मान्छेहरू खोज्नुपर्छ र यसरी अब हाम्रो देश बन्दैन। जो देशको प्रधानमन्त्री
भनेपछि हामी देश विकास गर्ने युवा युवती वृद्ध वृद्धि सबै खोज्दा खोज्दा हाम्रो प्रयोगशाला नै बन्ने भयो हाम्रो।
अब के गर्ने त, वृद्ध ल्याए पनि त्यही हो, बच्चा ल्याए पनि त्यही हो, युवा ल्याए पनि त्यही हो। त्यसैले अब खबरदार, अब आइन्दा यस्तो घटना घट्यो भने ठिक हुँदैन सरकारलाई यहीँबाट चेतावनी हो।
हस्, समय संवादको लागि धन्यवाद अमितजी।
हस्, धन्यवाद।